म त्यति धेरै विषय राख्ने भन्दा पनि संक्षिप्तमा म भन्दा अगाडि पनि केही विषयहरू आइसकेका छन् र म संक्षिप्तमा केही विषयहरू म यहाँ तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट विद्रोह गर्नुपर्ने परिस्थितिमा हामी पुग्यौँ र हामीले विद्रोह गर्यौँ। त्यो विद्रोह यही 2081 साल साउन 28 गते हामीले नेपालमा अहिलेको यो परिस्थितिबाट, अहिलेको दलाल संसदीय राज्य व्यवस्थाबाट र अहिलेको समग्र सङ्कटको समाधान दिनबाट त्यहाँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल चुक्यो र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले त्यो दिन सक्दैन र त्यहाँ अहिलेको सङ्कटको समाधान दिन सक्ने त्यो परिस्थिति त्यहाँ हुन सकेन भन्ने एउटा संश्लेषण। र त्यसै गरी खास गरी हामीले नेपालको कम्युनिस्ट आन्दोलन, 8 दशकको नेपाली कम्युनिस्ट आन्दोलनको हामीले एउटा त्यसको समीक्षा गर्यौँ र 8 दशकको नेपाली कम्युनिस्ट आन्दोलनको हामी त्यसको गहिराइमा गयौँ। हामीले विश्व कम्युनिस्ट आन्दोलनका इतिहासहरूको हामीले अध्ययन गर्यौँ र विश्वका समग्र घटना परिघटनाहरूको हामीले त्यो अध्ययन गर्यौँ र त्यो सबै अध्ययन गरिसके पछाडि र नेपालको 8 दशकको कम्युनिस्ट आन्दोलनको इतिहास र त्यसै गरी नेपालका समग्र राजनीतिक घटना परिघटनाहरूको अध्ययन र त्यसको समग्र ती घटनाहरूको विषयलाई हामीले जब त्यहाँ चाहिँ गहिराइमा गएर हामीले त्यसको अध्ययन गर्यौँ र हामीले त्यो अध्ययन गरिसके पछाडि नेपालमा क्रान्ति किन सम्पन्न हुन सकेन र नेपालको क्रान्तिलाई किन अगाडि बढाउन सकेनौँ भन्ने सन्दर्भमा हामीले एउटा संश्लेषण निकाल्यौँ। हामीले एउटा संश्लेषण गर्यौँ र खास गरी हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालभित्र लामो समयसम्म हामीले बहस गर्यौँ, हामीले छलफल गर्यौँ, हामीले विषयवस्तुहरूलाई गम्भीरताका साथ हामीले त्यहाँ चाहिँ उठायौँ। तर हामीले त्यहाँ यो मुलुकको समग्र सङ्कटको समाधानको निम्ति पार्टी साँच्चै सशक्त रूपमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने त्यस्तो कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ, त्यो हुनुपर्छ भनेर हामीले त्यहाँ आवाज बुलन्द गर्यौँ, हामीले सङ्घर्ष गर्यौँ, हामीले लामो समयसम्म त्यहाँ बहस गर्यौँ। तर विडम्बना त्यहाँ त्यो खालको परिस्थिति निर्माण हुन सकेन। त्यसपछि हामीले एउटा सङ्कल्प गर्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति बन्यो र एउटा नयाँ युगको इतिहास निर्माण गर्नुपर्ने त्यो परिस्थिति निर्माण भयो। एउटा आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नुपर्ने त्यो परिस्थिति बन्यो। समग्र मुलुकको सङ्कटको समाधान दिनुपर्ने त्यो परिस्थिति बन्यो। त्यसै गरी आज युवा युवतीहरू स्वदेशमा काम नपाएर जो बेरोजगार बनेर विदेश जानुपर्ने, विदेशमा भौतारिनुपर्ने जो परिस्थिति बन्यो, त्यसको अन्त्य गर्नको निम्ति हामीले त्यो भूमिका निर्वाह गर्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति बन्यो र सबै प्रकारका मुलुकका यी कुडा कर्कटहरूलाई साफ गर्दै यो मुलुकमा एउटा सुन्दर एउटा नयाँ बिहानी ल्याउनु पर्ने त्यो परिस्थिति निर्माण भयो, त्यो ल्याउनु पर्ने आवश्यकता बन्यो। त्यसो भइसके पछाडि हामीले एउटा सङ्कल्पसहित हामीले विद्रोह गर्यौँ र हामीले त्यो विद्रोह गर्दा एउटा प्रतिबद्धता पनि हामीले व्यक्त गर्यौँ, यो मुलुकको समग्र सङ्कटको समाधान अब हामीले दिनुपर्छ। योभन्दा अगाडि जति पार्टीहरू छन् ती पार्टीहरू, खास गरी कम्युनिस्ट पार्टीहरू, जे जति कम्युनिस्ट पार्टीहरू निर्माण भए, जे जति कम्युनिस्ट पार्टीहरूले त्यो भूमिका निर्वाह गर्दै आफूलाई साँच्चै जनताको पार्टी हो भनेर बाहिर एउटा ढोङ प्रचार गर्ने, बाहिर एउटा प्रचारबाजी त्यो गर्ने, तर भित्र व्यवहारमा कहिल्यै पनि कम्युनिस्टको त्यो भूमिका निर्वाह नगर्ने, कम्युनिस्ट पार्टीको न्यूनतम मूल्य मान्यता त्यहाँ निर्वाह नगर्ने, अन्तत तिनै दलाल तस्कर भ्रष्ट माफियाहरूसँग मिलेर लुटको स्वर्ग मचाउने, अकुत सम्पत्ति आर्जन गर्ने र आफ्ना स्वार्थहरू पुरा गर्ने यो बाहेक अरू केही पनि गरेनन्। त्यसो भइसके पछाडि अब क्रान्तिकारी कम्युनिस्टहरूले विद्रोह गर्नुको अर्को विकल्प बाँकी रहेन र हामीले त्यो विद्रोह गर्यौँ। र अब खास गरी अहिलेको नेपालको समग्र वस्तुगत जो परिस्थिति छ, यो वस्तुगत परिस्थितिको समाधान दिनको निम्ति हामीले त्यो विद्रोह गर्यौँ। र आज नेपाल यस्तो सङ्कटमा पुगेको छ, मान्छेहरू आफ्नो सामान्य जीवन जिउन नसक्ने स्थितिमा मान्छेहरू पुगेका छन्। आज मुलुकको सङ्कट यति चुलिएको छ, आज विदेशीहरूको उत्पीडन पुरै यहाँ बढेर गएको स्थिति छ।
आज दलाल, तस्कर, भ्रष्ट र माफियाहरूको यहाँ पुरै बिगबिगी छ। उनीहरूकै कब्जामा यो मुलुकको सबै स्रोत र साधनहरू पुगेको छ। र त्यसो हुँदाखेरि आज समग्र विश्व परिस्थिति पनि आज त्यो खालको स्थितिमा छैन। आज विश्वमा साम्राज्यवाद हाबी बन्दै गइरहेको स्थिति छ। आज साम्राज्यवादको आफ्नो हैकम उसले विश्वभरि उसले लाग्ने त्यो अभियानलाई अगाडि बढाइराखेको छ। खास गरी साम्राज्यवाद आज एक ध्रुवीय विश्वबाट आज बहुध्रुवीय विश्वमा जो विभक्तता भएको छ, तर पनि साम्राज्यवाद यति जब्बर भएर आएको छ र साम्राज्यवाद यस्तो यस्तो ढङ्गले साम्राज्यवाद अगाडि आइराखेको छ, तर ऊ आज विश्वमा आफ्नो साम्राज्य राज्य स्थापना गर्ने त्यो अभियानसहित अगाडि बढिराखेको छ। आज विश्वमा साम्राज्यवाद खास गरी नेपाल र नेपाल जस्ता मुलुकहरूमा आफ्नो प्रभुत्व, आफ्नो हैकम त्यहाँ लाद्ने, आफ्नो प्रभुत्व त्यहाँ कायम गर्ने र अन्तत आज साम्राज्य राज्य स्थापना गर्ने त्यो ध्येयसहित, त्यो उद्देश्यसहित, त्यो योजनासहित आज साम्राज्यवाद अगाडि बढिराखेको छ। खास गरी नेपाल जस्ता मुलुकहरूमा ती साम्राज्यवादी मुलुकहरूले आज विभिन्न परियोजनाका नाममा त्यहाँ हस्तक्षेप गरिराखेका छ। आफ्नो साम्राज्य राज्यलाई त्यहाँ चाहिँ कायम गर्ने, साम्राज्य राज्य स्थापना गर्ने त्यो अभियानलाई उसले अगाडि बढाइराखेका छ। जुन नेपालको सन्दर्भमा एमसिसीसम्म पुग्दाखेरि त्यो कुरो प्रश्न हुन्छ। र एमसिसी यस्तो प्रोजेक्ट हो, त्यो एउटा योजना, एउटा प्रोजेक्ट थियो, तर त्यो एमसिसी नेपाल लगायतका देशहरूमा जुन ढङ्गबाट एमसिसी लागू भएको छ र खास गरी नेपालको सन्दर्भमा जसरी एमसिसी नेपालमा आयो, त्यो नेपालमा एमसिसी सम्झौता जब संसदबाट त्यो अनुमोदन भयो, त्यो संसदबाट अनुमोदन हुँदाको स्थितिसम्म आउँदाखेरि त्यसले आज अमेरिकी साम्राज्यवादको दबदबा, आज अमेरिकी साम्राज्यवादको हस्तक्षेप र आज साम्राज्यवादको प्रभुत्व त्यहाँ कायम हुन पुगेको छ। किनकि साम्राज्यवाद आज साम्राज्यवाद खास गरी साम्राज्यवादले उसले आफ्ना सबै उसले हस्तक्षेपलाई उसले अगाडि बढाएको छ। आज नेपालमा 12 बुँदे व्याख्यात्मक घोषणा भन्दै आज जुन ढङ्गबाट एमसिसी 2078 साल फागुन 15 गते संसदबाट अनुमोदन गराइयो, त्यो संसदबाट त्यो अनुमोदन भइसके पछाडि त्यहाँ केही प्रावधानहरू छन्। नेपालका संविधान कानुनसँग बाजिएको खण्डमा यदि नेपालको संविधानका धाराहरू एमसिसीका धाराहरूसँग बाजिएको खण्डमा एमसिसीका धाराहरू सक्रिय हुने र नेपालको संविधानका धाराहरू निष्क्रिय हुने जुन प्रावधान छ, जुन पास गरियो संसदबाट, त्यसले के प्रश्न हुन्छ भने एमसिसी परियोजना नेपालको संविधान र ऐन कानुनभन्दा पनि माथि छ भन्ने त्यसले पुष्टि गर्छ। र साम्राज्यवादको हस्तक्षेप प्रत्यक्ष रूपमा त्यहाँ साम्राज्यवादको त्यो हस्तक्षेप कायम भएको कुरा त्यहाँ प्रश्न हुन्छ। र यतिसम्म कि आज त्यहाँ साम्राज्य राज्य स्थापना गर्ने त्यो अभियान, उसको विस्तार भएको त्यो अभियान त्यहाँ चाहिँ कायम हुन पुगेको, उसको त्यो साम्राज्य राज्य स्थापनाको त्यो गति, त्यसले चाहिँ गतिविधि अगाडि बढाएको त्यो प्रश्न हुन पुग्छ। त्यसले गर्दा आज साम्राज्यवाद प्रधान दुश्मन बनेर आएको छ। हामीले भनेका छौँ आज हाम्रो सङ्घर्ष कोसँग हो? आज कम्युनिस्ट पार्टीहरू, देशभक्तहरू, क्रान्तिकारीहरू, आमूल परिवर्तनका पक्षपातीहरू, स्वाधीनताका पक्षपातीहरू, स्वाधीन नेपालीहरूले आज विदेशी साम्राज्यवाद, खास गरी अमेरिकी साम्राज्यवादको विरुद्ध अब सङ्घर्ष गर्नुपर्ने बेला आयो कि आएन भन्दा अब सङ्घर्ष गर्नुपर्ने बेला आयो भन्ने कुरो त्यहाँबाट प्रश्न हुन्छ। किनकि साम्राज्यवाद आज खास गरी जुन यो एमसिसीसम्म पास हुँदाखेरि आज अमेरिकी साम्राज्यवाद विश्वमा प्रधान दुश्मन बनेर आएको छ। आज साम्राज्यवादको जुन खालको हस्तक्षेप छ, साम्राज्य राज्य स्थापनाको जुन उसको योजना, जो अभियान छ, आज त्यसले के पुष्टि, त्यसले के प्रश्न हुन पुगेको छ भने आज विश्वमा साम्राज्यवाद र उत्पीडित राष्ट्र र जनता बीचको जुन अन्तर्विरोध नै आज मुख्य अन्तर्विरोध बन्न पुगेको छ, ताकि आज नेपालीहरू, स्वाधीन नेपालीहरूको, देशभक्त नेपालीहरूको, समग्र उत्पीडित राष्ट्र र जनताहरूको निम्ति आज अमेरिकी साम्राज्यवादसँगको लडाइँ नै मुख्य लडाइँ र मुख्य सङ्घर्ष बन्न पुगेको छ। आदरणीय कमरेडहरू, मित्रहरू, किनकि आज मुख्य दुश्मन आज साम्राज्यवाद बन्न पुगेको छ। त्यसो हुँदा नेपालमा क्रान्ति सम्पन्न गर्नको निम्ति हामीले साम्राज्यवादलाई यहाँबाट नभगाएसम्म, साम्राज्यवादलाई नेपालको भूमिबाट नलखेट्नेसम्म, साम्राज्यवादलाई नेपालबाट हामीले टाढा टाढा नपठाएसम्म, साम्राज्यवादको हस्तक्षेपलाई हामीले यहाँबाट मुक्त नगर्दासम्म न हामीले मुलुकलाई स्वाधीन बनाउन सक्छौँ, न हामीले मुलुकमा आमूल परिवर्तन गर्न सक्छौँ, न मुलुकको विकास र समृद्धिलाई हामीले सम्भव तुल्याउन सक्छौँ। त्यो सम्भव नहुने हुँदा पहिलो हामीले साम्राज्यवादको विरुद्ध सशक्त ढङ्गले हामीले सङ्घर्षलाई अगाडि बढाउनु जरुरी छ। हामीले एउटा नारा संश्लेषण गरेका छौँ। खास गरी हामीले भनेका छौँ स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्न राष्ट्रिय मुक्ति क्रान्ति र छापामार सङ्घर्षको बाटोमा दृढतापूर्वक अघि बढौँ भनेर मूल नारा हामीले संश्लेषण गरेका छौँ। यसको तात्पर्य नेपाल स्वाधीन छैन, नेपाल पराधीन छ। विदेशीहरूको यहाँ हस्तक्षेप छ, साम्राज्यवाद र विस्तारवादहरूको यहाँ जुन हस्तक्षेप छ, त्यसै गरी आज नेपालमा जो गणतन्त्र छ त्यो गणतन्त्र केही मुठीभरहरूको गणतन्त्र छ, त्यो गणतन्त्र आज नेपाली जनताको गणतन्त्र छैन। त्यसो हुँदा हामीले भन्यौँ नेपाललाई पराधीनताबाट स्वाधीन गणतन्त्र स्थापना गर्नुपर्ने छ र त्यसको निम्ति अब हामीले राष्ट्रिय मुक्ति क्रान्ति र छापामार सङ्घर्षलाई सशक्त रूपमा यसलाई अगाडि बढाउनु जरुरी छ र यो बाटोमा दृढतापूर्वक अगाडि बढ्नु जरुरी छ भन्ने मूल नारा हामीले संश्लेषण गरेका छौँ। र त्यसो हुँदा आजको मुख्य दुश्मन आज साम्राज्यवाद बन्न पुगेको छ। साम्राज्यवादको विरुद्ध नेपाली जनता, नेपालमा खास गरी सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदाय कम्युनिस्ट पार्टीको नेतृत्वमा सबै उत्पीडित राष्ट्र र समुदायको यहाँ सबैको पहल कदमीमा सबैको भूमिकामा नेपालको क्रान्ति हामीले सम्पन्न गर्नुपर्नेछ। त्यो अभियानलाई हामीले सार्थक तुल्याउन पर्नेछ। त्यसो हुँदा अब हामीले हाम्रो अभियानलाई गाउँ बस्तीसम्म लैजानु पर्नेछ। आदरणीय कमरेडहरू, मित्रहरू, आज अन्तर्राष्ट्रिय परिस्थितिमा साम्राज्य राज्य स्थापना गर्ने जो साम्राज्यवादको हस्तक्षेपको विरुद्ध आज राष्ट्रिय मुक्ति क्रान्तिका लहरहरू अगाडि बढिराखेका छन्। आज खास गरी तेस्रो मुलुक र उत्पीडित मुलुकहरूमा आज साम्राज्य राज्यलाई परास्त गर्दै साम्राज्य राज्यको हस्तक्षेपकारी बन्धनबाट मुक्त हुँदै आज राष्ट्रिय मुक्ति अभियानलाई अगाडि बढाउने, राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाउने आज त्यो खालको लहर समग्रमा त्यो चलिराखेको छ। जुन कुरो पछिल्लो स्थितिमा तपाईँ हामीले अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय परिस्थितिलाई हामीले हेऱ्यौँ भने हामी त्यो कुरा पाउँछौँ। आज हामी हेरौँ साम्राज्यवाद कसरी आउँछ। आज तपाईँ हामीले देखिराखेका छौँ विश्वमा आज युद्ध, आज साम्राज्यवादले युद्ध भड्काइराखेका छ। तपाईँ हामी देख्छौँ आज रुस र युक्रेन बिचको युद्ध, त्यहाँ कयौँ निहत्था जनताहरूको आज त्यहाँ मृत्यु भइराखेका छ, निहत्था जनताहरू मरिराखेका छन्। त्यसै गरी इजरायल र प्यालेस्टाइन बिचको युद्ध, त्यो त्यहाँ निहत्था जनताहरूको त्यहाँ त्यत्तिकै मृत्यु भइराखेका छ। त्यसै गरी आज पछिल्लो स्थितिमा तपाईँ हामीले देखिराखेका छौँ साम्राज्यवादले आफ्नो हैकम विश्वभरि फैलाउनको निम्ति, खास गरी उत्पीडित मुलुक र उपेक्षित मुलुकहरूमा फैलाउनको लागि ऊ अगाडि बढिराखेका छ। साथसाथै आजको क्रान्तिको मूल पक्ष आज साम्राज्यवादको विरुद्ध आज राष्ट्रिय मुक्ति क्रान्तिका लहरहरू पनि अगाडि बढिराखेका छन्, जुन आज तपाईँ हामीले पाउँछौँ। आज अफगानिस्तान या श्रीलङ्का र पछिल्लो स्थितिसम्म आउँदाखेरि बङ्गलादेशको जो घटनाहरू हामीले देखिराखेका छौँ, त्यहाँ जनताहरू आज राष्ट्रिय क्रान्तिको लहरलाई अगाडि बढाउन उनीहरू उत्साहित छन्। आज जनता विद्रोहमा उत्रिराखेका अवस्थामा हुँदाहुँदै पनि आज त्यहाँ कम्युनिस्ट पार्टी सुदृढ नहुँदाको कारणले गर्दा, आज त्यहाँ कम्युनिस्ट पार्टी बलियो र मजबुत नहुँदाको कारणले गर्दाखेरि त्यहाँ अन्तत जनताको विद्रोह त्यहाँ साम्राज्यवादले दबाउन पुगेको छ। आफ्ना पपेटहरू मार्फत, आफ्ना केही साम्राज्यवादले आफ्ना केही चाहिँ मान्छेहरू मार्फत आज त्यहाँका जनताहरूलाई शासन गर्न पुगेको छ। त्यसो हुँदाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरो, साम्राज्यवादलाई परास्त गर्नको निम्ति मजबुत सुदृढ क्रान्तिकारी कम्युनिस्ट पार्टी जरुरी हुन्छ।
र त्यसको निम्ति कम्युनिस्ट पार्टीले मात्रै वास्तवमा जनताको अधिकार स्थापित गर्नको लागि त्यसको सशक्त नेतृत्व गर्न सक्छ, त्यो भूमिका निर्वाह गर्न सक्छ। त्यसो हुँदाखेरि हामीले सबैभन्दा पहिला कम्युनिस्ट पार्टीलाई हामीले सुदृढ बनाउन जरुरी छ। त्यो यस्तो कम्युनिस्ट पार्टी, त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई हामीले सुदृढ बनाउन जरुरी छ। त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई एक मजबुत बनाउन जरुरी छ। सबै देशभक्तहरूलाई हामीले त्यहाँ समाहित गर्न जरुरी छ। सबै आमूल परिवर्तनका पक्षपातीहरूलाई हामीले त्यहाँ समाहित गर्न जरुरी छ। सबैलाई हामीले त्यहाँ एकत्रित गर्न जरुरी छ र राष्ट्रिय मुक्ति क्रान्तिको लहरलाई हामीले आम गाउँ बस्तीमा लैजान जरुरी छ। त्यसो हुँदाखेरि आज हामीले ती समग्र पछिल्लो घटनाक्रम बङ्गलादेशसम्म आउँदाखेरिको त्यो घटनाक्रमबाट पनि हामीले पाठ सिक्न जरुरी छ। त्यसो हुँदा अब हामीले लड्ने, अब हामीले गर्ने सङ्घर्ष भनेको राष्ट्रिय मुक्ति क्रान्ति, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको नेतृत्वमा सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय, ताकि सबै उत्पीडित राष्ट्र र समुदायको त्यहाँ भूमिका र पहल कदमीमा हामीले त्यसलाई अगाडि बढाउनु पर्नेछ र त्यो अधिनायकत्वमा हामीले अगाडि बढाउनु पर्नेछ। यहाँ अर्को एउटा भ्रम पनि केही मान्छेहरू कता कता केही पङ्क्तिहरूले केही भ्रमहरू पनि सिर्जना गरिराखेका छन्, किनकि राष्ट्रिय मुक्ति क्रान्तिलाई अनावश्यक त्यसलाई भ्रमहरू पनि सिर्जना गर्न खोजिराखेका छन्। त्यहाँ मान्छेहरू केही देशभक्तहरूलाई, केही क्रान्तिकारीहरूलाई, केही परिवर्तनका पक्षपातीहरूलाई आज उनीहरूले भ्रम सिर्जना गरिदिन खोजिराखेका छन्। उनीहरूले भनिराखेका छन् राष्ट्रिय मुक्ति क्रान्ति चाहिँ कसैको नारा हो या कुनै बुर्जुवा, कुनै यथास्थितिवादी, कुनै संसदवादी, कुनै विदेशीको गोटीको, कुनै दलाल तस्कर भ्रष्टका नाइकेहरूको पनि नारा हो भन्ने बनाइदिन खोजेका छन्। तर वास्तवमा राष्ट्रिय मुक्ति क्रान्ति न यहाँ चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व बेगर त्यो कसैले पनि त्यहाँ दलाल तस्कर भ्रष्ट माफियाहरूले त्यसको नेतृत्व गर्न सम्भव छैन। यो भ्रममा हामी नपरौँ। कोही कसैले त्यो भ्रम सिर्जना गर्न खोजेका छन् भने त्यो केवल राष्ट्रिय मुक्ति क्रान्तिलाई तुहाउनको निम्ति, जनताको मुक्ति आन्दोलनलाई तुहाउनको निम्ति, जनताको क्रान्तिलाई तुहाउनको निम्ति, त्यो जनतालाई भ्रम दिनको लागि त्यो चाहिँ नाराहरू ल्याइदिने र त्यो आन्दोलन तुहाउनको निम्ति गरिराखेका छन्। यो कुरो पनि प्रश्न बुझ्न जरुरी छ, किनकि म केही रिफरेन्सहरू म यहाँ जोड्न चाहन्छु। आज राष्ट्रिय मुक्ति क्रान्ति, आज हामीले हाम्रा महान नेता लेनिनबाट हामीले त्यहाँ एउटा उद्धरण जुन प्रस्तुत गर्नुभएको छ, उद्धरण जुन भनाइ छ, म यहाँ एउटा कुरा प्रश्न म यहाँ राख्न चाहन्छु, किनकि राष्ट्रिय मुक्ति क्रान्तिको सन्दर्भमा उहाँले एउटा प्रश्न रूपमा एउटा कुरा भन्नुभएको छ। राष्ट्रिय मुक्ति क्रान्तिले त्यसले जनवादी क्रान्तिको कार्यभार समेत पुरा गर्छ र जनवादी क्रान्तिको कार्यभार समेत पुरा गर्दै विदेशी उत्पीडनको पनि अन्त्य गर्छ र मुलुकलाई स्वाधीन बनाउँछ। राष्ट्रिय क्रान्तिको कार्यभार भनेको यही हो भन्ने कुरो लेनिनले त्यो कुरो प्रश्न उल्लेख गर्नुभएको छ। अनि यहाँ केही मान्छेहरूले बेतुक्का हौवा फिजाउँछन् राष्ट्रिय मुक्ति क्रान्ति कम्युनिस्टको भनेर पनि यस्ता हौवाहरू फिजाइराखेका छन्। वास्तवमा राष्ट्रिय मुक्ति क्रान्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै सम्भव छ। अरूले त्यो कुरा बुर्जुवाहरूले उठाउँछन् भने त्यहाँ उनीहरूले आधार छोड्छन्, त्यहाँ उनीहरूले आर्थिक आधार उनीहरूले छोड्छन्। त्यसो भइसके पछाडि उनीहरूले गर्ने त्यस्तो राष्ट्रिय मुक्ति क्रान्तिका कुराबाट राष्ट्रिय मुक्ति क्रान्ति जो उनीहरूले भन्छन् त्यसले मुलुकलाई स्वाधीन बनाउँदैन, त्यसले मुलुकलाई समृद्ध बनाउँदैन, त्यसले समग्र सङ्कटको समाधान दिन सक्दैन। त्यसो हुँदाखेरि राष्ट्रिय मुक्ति क्रान्ति त्यो भनेको कम्युनिस्ट पार्टीको नेतृत्वमै हुने क्रान्ति हो, जुन कुरो लेनिनले संश्लेषण गर्नुभएको छ। त्यसै गरी राष्ट्रिय मुक्ति क्रान्तिको सन्दर्भमा माओले पनि त्यहाँ एउटा कुरा भन्नुभएको छ। त्यहाँ प्रश्न छ, राष्ट्रिय मुक्ति क्रान्ति उहाँले चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न भइसके पछाडि उहाँले भन्नुभएको छ, सन् 1961मा उहाँले एउटा कुरा संश्लेषण गर्नुभएको छ, चीनमा नयाँ जनवादी क्रान्ति जुन ढङ्गले सम्पन्न भयो त्यो राष्ट्रिय मुक्ति क्रान्तिकै एउटा अङ्ग, एउटा काम हो, एउटा कार्यभार हो भन्ने कुरो माओले त्यहाँ प्रश्न उल्लेख गर्नुभएको छ। त्यसो हुँदाखेरि राष्ट्रिय मुक्ति क्रान्ति त्यो कुनै बुर्जुवाले यदि उठाउँछ भने, कुनै यथास्थितिवादीले उठाउँछ भने, कुनै पश्चगमनहरूले, पश्चगमनकारी तत्त्वहरूले त्यो राष्ट्रिय मुक्ति क्रान्तिको कुरो उठाउँछ भने वास्तवमा राष्ट्रिय मुक्ति क्रान्ति होइन। त्यो जनतालाई ढाँट्नको निम्ति, त्यो ठग्नको निम्ति, शोषण गर्नको निम्ति, आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै त्यो उठाइराखेको छ भन्ने कुरा पनि हामीले बोध गर्न जरुरी छ।
त्यसो हुँदा आज नेपालमा राष्ट्रिय मुक्ति क्रान्तिलाई नै हामीले सङ्गठित गर्दै त्यसलाई सशक्त ढङ्गले यसलाई कसरी सम्पन्न गर्ने, कसरी अगाडि लैजाने, आजको सङ्कटको समाधान कसरी दिने भन्ने सन्दर्भमा नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति जुन हामीले संश्लेषण गरेका छौँ, कम्युनिस्ट पार्टीको नेतृत्व सर्वहारा वर्ग उत्पीडित राष्ट्र र समुदायको अधिनायकत्वमा यसलाई सम्पन्न गर्नुपर्नेछ। र यो सम्पन्न गरिसके पछाडि हामीले यो मुलुकमा सबै प्रकारको सङ्कटको हामी समाधान गर्न सक्छौँ। नयाँ जनवादी क्रान्तिको कार्यभार पनि हामी पुरा गर्न सक्छौँ। नयाँ जनवादी क्रान्तिको कार्यभार पुरा गर्दै हामीले नेपाललाई स्वाधीन बनाउँछौँ, नेपाललाई स्वाधीन र समाजवादी गणतन्त्र नेपालको रूपमा हामी रूपान्तरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो राष्ट्रिय मुक्ति क्रान्तिबाट मात्रै यो सम्भव छ भनेर हामीले त्यो संश्लेषण गरेका छौँ। त्यसो हुँदाखेरि आज अब हामीले देखिराखेका छौँ, आज हाम्रो देशमा हरेक प्रकारका जो सङ्कटहरू छन्, हरेक प्रकारका व्यथिति विकृति विसङ्गतिहरू छन्, खास गरी आज मान्छेहरूलाई भ्रम सिर्जना गर्न खोजिराखेका छ। आज व्यवस्था बदल्ने होइन, आज अवस्था बदल्यो भने हुन्छ, यस्ता भ्रमहरू सिर्जना गर्न खोजिराखेका छन्। तर म तपाईँहरू समक्ष के कुरो यहाँ प्रश्न गर्न चाहन्छु भने आज समस्या व्यवस्थामा छ। अहिलेको यो व्यवस्था दलाल संसदीय राज्य व्यवस्थाले यो मुलुकको सङ्कटको समाधान दिन सक्दैन। यो संसदीय व्यवस्था भनेको साँच्चै भन्दाखेरि भन्नको निम्ति यसलाई लोकतन्त्र पनि भनिन्छ, भन्नको निम्ति यसलाई जनताको अधिकार स्थापित गर्ने व्यवस्था भनिन्छ। तर सार त यो व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो जस्तै भन्न यहाँ भनिन्छ, लोकतन्त्र भनिन्छ, समावेशिता भनिन्छ, सबै भनिन्छ, तर व्यवहारमा त्यो यहाँ केही पनि हुँदैन। यो केवल केवल भन्नको लागि मात्रै भनिन्छ। यो आज केही मुठीभरका मान्छेहरूको निम्ति त आज यो व्यवस्था स्वर्ग छ, तर गरिब खाने मान्छेहरू, उत्पीडितहरू, मजदुरहरू, किसानहरू, उपेक्षितहरूको निम्ति यो व्यवस्थाले त्यो सङ्कटको समाधान दिन सक्दैन। युवा युवतीहरूलाई यो व्यवस्थाले रोजगारी दिन सक्दैन। आज करोडौँको हाराहारीमा 1 करोडभन्दा माथि युवा युवतीहरू बाहिर विदेशीमा किन बाध्य हुनु पर्यो? त्यो कसले गरायो? विदेशीमा बाध्य कसले गरायो? त्यो विदेशीमा बाध्य यही व्यवस्थाको उपज हो। यही व्यवस्थाले आज विदेशीमा बाध्य गरायो। आज यही व्यवस्थाले युवा युवतीहरूलाई आज बाहिर जान बाध्य बनाउँछ। त्यहाँ गएका युवा युवतीहरू कतिपय त्यहाँ त्यो तातो घाममा, तातो गर्मीमा आज त्यही आफ्नो आफ्नो जीवन उनीहरूले त्यहाँ चाहिँ उनीहरूको जीवन त्याग्नुपर्ने स्थिति हुन्छ। त्यहीँबाट आज बाकसमा प्याक भएर फर्किनुपर्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि आज यो कसको कारणले भयो? यही व्यवस्थाको उपज हो यो। यही व्यवस्थाको कारणले गर्दाखेरि आज युवा युवतीहरू रोजगारी नपाएर भौतारिन परिराखेको स्थिति छ। आज यही व्यवस्थाको कारणले गर्दा आज शिक्षा र स्वास्थ्य दलाल, तस्कर, भ्रष्ट र माफियाको कब्जामा पुगेको छ। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्दैन, त्यो राज्यको दायित्व होइन, त्यो राज्यको दायित्व हो। तर शिक्षा र स्वास्थ्य आज केही मुठीभरका माफियाहरूको कब्जामा पुगेको छ। केहीले यो मुद्दालाई सशक्त ढङ्गले हामीले उठाइराखेका छौँ र हामी यसलाई अगाडि लैजान्छौँ। आज मुलुकमा केही मुठीभरका मान्छेहरू आज आफ्नो स्वार्थ पुरा गर्नको लागि मरिहत्ते गरिराखेका छन्। यहाँ आज भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने, आफ्ना स्वार्थहरू पुरा गर्ने काम गरिराखेका छन्। आज आफ्नो अनुकूलताका कानुनहरू बनाउने, कसैले खरबौँ रुपियाँ लुट्छ, तर उसको कुनै पनि छानबिन हुँदैन। खरबौँ रुपियाँ लुटेका छन्, आज भ्रष्टाचार गरेका छन्, आज अकुत सम्पत्ति जोडेका छन्, तर आज यहाँ कुनै छानबिन भएर त्यो कारवाही, उसलाई कारवाही गरिँदैन। केवल उसलाई प्रोत्साहन गरिन्छ, सबै मिलेर लुटेर खाने काम हुन्छ। या एउटा तबकामा रहेका मान्छेहरू आज स्रोत र साधनहरू कब्जा गर्ने, लुट्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने यो काम गरिराखेका छन्। त्यसो हुँदाखेरि आज यो संसदीय व्यवस्थाले यो मुलुकको सङ्कटको समाधान होइन, मुलुकलाई चरम सङ्कटग्रस्त बनाइराखेका छ। त्यसो हुँदा यो आफै मरणासन्न अवस्थामा पुगेको छ। कमरेडहरू, मित्रहरू, र अब यो व्यवस्था धेरै चल्नेवाला छैन। यो व्यवस्था अब छिट्टै छिट्टै यो व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था निर्माण नगर्ने हो भने कुनै पनि प्रकारका सङ्कटको समाधान हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले अहिले जनताको आधार, निर्माण गर्न जरुरी छ। जनताका आर्थिक आधार समृद्ध गराउन जरुरी छ, मजबुत गराउन जरुरी छ। आज नेपालको समग्र स्रोत र साधनको यसको उपयोग गर्दै सबै प्रकारका यहाँका स्रोत र साधनहरूलाई सही ढङ्गले उपयोग गरेर जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले हामीले उपयोग नगर्दासम्म यो मुलुकको हामी विकास र समृद्धितिर हामी ढोका खोल्न सक्दैन यो मुलुकको। त्यसो हुँदाखेरि सबैभन्दा पहिला त हामीले राष्ट्रिय मुक्ति क्रान्ति मार्फत विदेशी उत्पीडनको हामीले अन्त्य गर्न जरुरी छ। त्यसपछि हाम्रो स्रोत र साधनहरूलाई हामीले उपयोग गर्छौँ र हामीले सबै प्रकारका यहाँका स्रोत र साधनहरूलाई यथोचित उपयोग गर्दै मुलुकलाई समृद्धिको दिशामा हामी अगाडि लैजान्छौँ र यो राष्ट्रिय मुक्ति क्रान्तिलाई हामी एउटा उचाइमा लगेर पुर्याउँछौँ र नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न हामीले गर्नेछौँ र त्योबाट हामीले यो मुलुक एउटा सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार स्थापित भएको मुलुकको रूपमा हामी रूपान्तरण गर्नेछौँ। र यो राष्ट्रिय मुक्ति क्रान्तिलाई हामी अब कसरी अगाडि लैजान्छौँ, म छोटोमा केही विषय राख्छु। र राष्ट्रिय मुक्ति क्रान्ति खास गरी राजनीतिक कार्यदिशा, हामीले बाटो, हामीले स्पष्ट मार्गचित्र राष्ट्रिय मुक्ति क्रान्तिको हामीले बनाएका छौँ र यसमा हामीले समग्र 70 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूका हामी घरधुरीमा हामी पुग्छौँ, हामी गाउँ बस्तीमा पुग्छौँ, राष्ट्रिय मुक्ति क्रान्तिको अभियानलाई हामी लैजान्छौँ, राष्ट्रिय मुक्ति मार्च अभियान हामी सञ्चालन गर्छौँ, हामी हरेक घर घरसम्म हामी पुग्छौँ र राष्ट्रिय स्वाधीन परिषद राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा यो देशलाई हामी हेर्छौँ। युवा युवतीहरूलाई हामी अपिल गर्छौँ। अब युवा युवतीहरू म अपिल गर्न चाहन्छु अनि अब युवा युवतीहरू तपाईँहरू कुनै भ्रममा नपर्नुहोस्। स्वदेशमा रहेका सबै विद्यार्थीहरूलाई म अपिल गर्न चाहन्छु, सबै मजदुरहरूलाई अपिल गर्न चाहन्छु, किसान दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु। घरमा जो चाहिँ आफ्नो दुःख सुख गरेर खाइराख्नुभएका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, म उहाँहरूलाई अपिल गर्न चाहन्छु, सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, अब राष्ट्रिय मुक्ति क्रान्तिमा लामबद्ध भएर अगाडि बढौँ। र विदेशमा रहनुभएका सबै विद्यार्थीहरू लगायत सबैलाई अपिल गर्न चाहन्छु, एकचोटि तपाईँहरू अब राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा तपाईँहरू आउनुहोस्, राष्ट्रिय मुक्ति क्रान्तिमा तपाईँहरू आउनुहोस् र यो सबै प्रकारको हस्तक्षेपबाट यो मुलुकलाई मुक्त गर्नको निम्ति एकचोटि तपाईँहरू अब सङ्घर्षको मैदानमा उत्रिनुहोस्। यो पनि म अपिल गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट। र त्यसै गरी सबै भ्रममा परेका मान्छेहरूलाई पनि म यहीबाट अपिल गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, राष्ट्रिय मुक्ति क्रान्ति मार्फत अब यो मुलुकलाई स्वाधीन बनाऊ, समाजवादी गणतन्त्र स्थापना गरौँ। राष्ट्रिय मुक्ति क्रान्ति र छापामार सङ्घर्षमा को बाटोमा दृढताका साथ एकचोटि हामी सबै लामबद्ध भएर हामी अगाडि बढौँ। यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु। म के पनि अपिल गर्न चाहन्छु भने आउँदो पुस्ताका हाम्रा छोराछोरीहरूको निम्ति पनि हामी गम्भीर बन्न पनि म अपिल गर्न चाहन्छु। र त्यसै गरी यो मुलुकको भाग्य र भविष्य निर्माणको निम्ति तपाईँहरू गम्भीर बन्नुहोस्, म यो अपिल गर्न चाहन्छु। अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ। त्यो अधिकार खोसेर लिनको निम्ति एकचोटि राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित हुनको लागि पनि म अपिल गर्न चाहन्छु। र हामी साथसाथै म के पनि दृढ सङ्कल्प गर्दछु यहीबाट भने म मेरो शरीरमा एक थप्पा रगत र एक मुठी सास रहन्जेल यो मुलुकको स्वाधीनताको निम्ति, यो मुलुकको मुक्तिको निम्ति, यहाँका जनताको अधिकार स्थापित गर्नको निम्ति, यो मुलुकमा आमूल परिवर्तनको निम्ति, सबै प्रकारका सङ्कटको समाधानको निम्ति, त्यसै गरी यो मुलुकलाई स्वाधीन बनाउनको निम्ति, यो मुलुकमा समाजवादी गणतन्त्र स्थापना गर्नको निम्ति, यो मुलुक सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति मेरो आफ्नो शरीरमा एक थप्पा रगत र एक मुठी सास रहन्जेलसम्म पनि निरन्तर सङ्घर्षमा, निरन्तर राष्ट्रिय मुक्ति क्रान्तिमा अगाडि बढ्ने यो सङ्कल्प र यो प्रतिबद्धता पनि म यहीँबाट गर्न चाहन्छु। र म यही सङ्कल्प गर्दै र अन्तमा तपाईँहरूलाई फेरि यो जो अभियानमा तपाईँहरू सहभागी हुनुभयो, समग्र कमरेडहरू, मित्रहरू राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा अगाडि जो बढिराख्नु भएको छ र समग्र स्वदेश र विदेशमा रहेका सबै मजदुर, किसान, सबै विद्यार्थी लगायत सबै आदरणीय जनसमुदायहरू सबैलाई अब तपाईँहरू यो राष्ट्रिय मुक्ति क्रान्तिमा अगाडि बढ्न जुन हुटहुटीका साथ तपाईँहरू चाहिँ तयार हुनुहुन्छ, तयार भएर रहनुभएका तपाईँहरू सबैलाई एकचोटि तपाईँहरू निर्धक्कसँग राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित भएर अगाडि बढ्न तपाईँहरू तयार रहनुहोस्। तपाईँहरू अब यो मुलुकको स्वाधीनताको निम्ति, विदेशी उत्पीडनको अन्त्यको निम्ति, साम्राज्यवादको जो हस्तक्षेपबाट मुक्त हुनको निम्ति एकचोटि तपाईँहरू राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा, राष्ट्रिय मुक्ति क्रान्तिमा सामेल भएर अगाडि बढ्न तपाईँहरू चाहिँ हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू यसको निम्ति तपाईँहरू तयार रहनुहोस्। तपाईँहरू सबै एकचोटि यी सबै प्रकारको सङ्कट, जसरी नेपालका यी सङ्कटहरू छन्, यी सङ्कटहरू थोपरिएका छन्, ती सबै सङ्कटहरूलाई समाधान दिनको निम्ति नेपालमा राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाउँ। राष्ट्रिय मुक्ति क्रान्तिमा तपाईँहरू सबै चाहिँ आबद्ध हुनुहोस्, गोलबन्द हुनुहोस्, समाहित हुनुहोस् र साँच्चै साँच्चै स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्न राष्ट्रिय मुक्ति क्रान्ति र छापामार सङ्घर्ष, हामीले यो राजनीतिक कार्यदिशा राष्ट्रिय मुक्ति क्रान्ति र यसलाई पुरा गर्नको निम्ति आखिरमा अधिकार मागेर पाइँदैन। आखिरमा सङ्घर्षद्वारा नै त्यसलाई परास्त गर्नुपर्नेछ। यो बन्दुकको नालमा टिकेको राज्य सत्तालाई परास्त गर्नको निम्ति जनताको सङ्घर्ष जरुरी छ। त्यसको निम्ति विदेशी उत्पीडन अन्त्यको निम्ति, त्यसको निम्ति चाहिँ फौजी प्रकारको सशस्त्र प्रकारको त्यो चाहिँ छापामार सङ्घर्ष गर्न जरुरी छ। छापामार सङ्घर्ष, राष्ट्रिय मुक्ति युद्ध र जनविद्रोह मार्फत चाहिँ हामीले यो फौजी कार्यदिशा यो तय गरेका छौँ र हामीले यो चाहिँ समग्र रूपमा यो राष्ट्रिय मुक्ति क्रान्ति र छापामार सङ्घर्षको बाटोमा सबैलाई दृढतापूर्वक अगाडि बढ्न पुनः म अपिल गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।